तपाईँ हेर्नु नि, पानी देख्दा तपाईँहरूलाई पनि खेलौँ खेलौँ लागेन, शीतल खालके। क्या दामी देखिरहेको छ। चाहिँ मजाले इन्जोय गर्दैछ। यहाँ केटाहरू बसेर है मजाले इन्जोय गर्दैछ। एकदम खुसी छ छोरी भएर।
एकदम ह्याप्पी।
है। चप्पलै हरायो, कहाँ पुग्यो पुग्यो। यहाँनिर यसो अलिकति स्किड भएर, स्कुटी अलिकति डिसब्यालेन्स भएर लड्यो कि हामी है। लाग्यो अलिकति। क्या मजाले फुलेको छ बगानभेली। यहाँ चाहिँ मजाको सिन देखिरहेको रहेछ। आज चाहिँ फेरि हामी एकदमै गरम भएर खोलापट्टि लागेको। यस्तो त यहाँ चाहिँ मजाको रहेछ। नमस्ते सबैजनालाई, फेरि पनि तपाईँलाई S13 भ्लगमा स्वागत छ। आज चाहिँ हामी सबैजना साथीभाइ बल्ल बल्ल जुडेको, अस्तिदेखि मिलाएको र हिजो चाहिँ साथीको यहाँ छोरी भएको खुसीमा चाहिँ उसले सानो पार्टी जस्तो राखेको थियो र सबैजना भेट भएको छ। यहाँनिर हाम्रो विकास सर, विकास सर देखिरहनु, पहिला पनि देख्नुभएको। यहाँ टाइस सर, यहाँनिर हाम्रो सधैँको हिरो। है त, आज चाहिँ हामी त खोला जाँदैछ फेरि। यस्तो गरम भएर चाहिँ आज खोलापट्टि लागेको हामी चाहिँ। सो हेर्दै गर्नुहोस् है। ओके, खोला चाहिँ आइपुग्यो। बाटो चाहिँ एकदमै रफ है। सो अब यहाँबाट चाहिँ ओह्रालो झर्नुहोस्, तपाईँहरूलाई थाहै छ, पहिला पनि देखाएको। ल है त, खोला चाहिँ आइपुग्यो है। दामी रहेछ पानी पनि। बाटो चाहिँ यस्तो छ। बाटो चाहिँ अप्ठ्यारो छ। खोला चाहिँ आइपुग्यो, दामी पानी, शीतल, चिसो पानी, मजा आउँछ आज चाहिँ। सो है त, अब चाहिँ गरममा चाहिँ एकदम मजा आउँछ खोलामा चाहिँ। गरम चाहिँ यस्तो साह्रो गरम छ नि त, आम्मा, यति साह्रो गरम के भन्नु अब अहिले। ल, बाटो चाहिँ अप्ठ्यारो है। अस्तिभन्दा त अथवा रहेछ, बाटो त सफा गरेको रहेछ अहिले त। अस्ति त घारी घारी थियो। ल, अब चाहिँ तल खोला आइपुग्न आँट्यो है त। अब चाहिँ खोला आइपुग्न आँट्यो। अब चाहिँ मजाले पस्दिहाल्नुपर्छ ल सर, होइन? पस्दिहाल्नुपर्छ होला अब चाहिँ। यस्तो गरम भइसक्यो कि। आम्मा, पानी त दामी भइरहेको रहेछ त। यस्तो मजा आउँछ तपाईँ गरममा चाहिँ खोलामा क्या अब स्याटिस। ठुलो छ त दह त यहाँनिर। ओफ, दामी। ल, शीतल भयो नि यो खोला देखेर त। ल, अब चाहिँ पर गएर एकैचोटि स्विमिङ खेल्दाखेरि तपाईँहरूलाई देखाउने छु के हुन्छ कसो हुन्छ। कहाँ सर, मजा आउँदैछ गरममा चाहिँ है? आम्मा, शीतल भयो नि, आम्मा। रिल्याक्स भयो।
मजा आयो।
तपाईँलाई पानीमा निस्किनु मन लागेन के हो?
बलुवा जस्तो भइरहेको, बलुवा जस्तो डुबेको डुबेकै।
ओके, ल यता सर, पस्ने फेरि? पस्नुपर्छ। क्या मजाको हेर्नु नि, पानी देख्दा तपाईँहरूलाई पनि खेलौँ खेलौँ लागेन, शीतल खालके। क्या दामी देखिरहेको छ, शीतल है। यहाँ हाम्रो सर, विकास सर चाहिँ एकदमै पानीमा मजाले निक्लिनु मानेको छैन। हेर्नु नि पानी क्या मजा गरममा चाहिँ है, आम्मा। सो हामी चाहिँ अघि नै पस्यो पानीमा चाहिँ, एकदम गरम भएर चाहिँ है, र एकदम मजा आउँदैछ खेल्नु पानीमा चाहिँ क्या। अब यस्तो शीतल मौसम चाहिँ अलि घाम चाहिँ गयो तर गरम चाहिँ एकदमै गरमै, खोलाको साइडमा गरमै हुन्छ है। र हामी चाहिँ अझै 1 घन्टा जस्तो चाहिँ खेल्ने भनेको केटाहरू। अहिले टाइम चाहिँ भयो 3 3:30हरू भयो होला। सो मजाले हेभी मजा आउँदैछ है। यहाँको वातावरण चाहिँ तपाईँहरूलाई देखाउनु पर्दाखेरि यस्तो छ, वरिपरि जङ्गलै जङ्गल है, दामी जग्गा छ, वरिपरि जङ्गलै जङ्गल। सो निक्लिनु भएको?
हजुर, एकछिनको लागि।
फेरि फेरि पस्नुपर्छ है।
जानुपर्छ।
एकपल्ट पस्यो भने फेरि निक्लिनु मन लाग्दैन नि।
अन्त पानी भनेको चिजै यस्तो हो।
यस्तै हो है।
गरममा यस्तै हो।
ल त है, हामी चाहिँ मजाले इन्जोय गर्दैछ। तपाईँहरू पनि परिवार लिएर कोही बेला टाइम पायो भने चाहिँ विकेन्डमा यसरी आउनुहोस् है, दामी हुन्छ। यस्तो मजाको छ खोला। अब अलिक पछाडि त पानी पऱ्यो भने फेरि खोलाहरू पनि बढ्छ है, त्यहाँदेखि त आउनु पाउँदैन। अब अहिले चाहिँ एकदमै गरम छ नि त, त्यसले गर्दाखेरि चाहिँ सो हामी चाहिँ एकदमै साथीहरू मिलेर चारजना चाहिँ आज खोला जाउँ भनेर चाहिँ टाइम पनि ढिलो नै हिँडेको थियो। हामी उताबाट हिँड्दै झन्डै 2 जस्तो बजिसकेको थियो होला, 2 2:30 भएको थियो। नजिकै हो खोला चाहिँ, 1 घन्टा 1.5 घन्टा डिस्टेन्स। सो अहिले चाहिँ त्यस्तै टाइम चाहिँ 3:30हरू चाहिँ भयो होला। सो हामी चाहिँ मजाले इन्जोय गर्दैछ। यहाँ केटाहरू बसेर है मजाले इन्जोय गर्दैछ। कस्तो मजाको देखेको।
अब गएर
सो ओके, हेर्दै गर्नुहोस् है, अझै के हुन्छ अपडेट तपाईँहरूलाई देखाउँदैछु। भ्लग चाहिँ हेर्नु नछोड्नुहोस् भन्दै राखेँ। नुहाइसक्यो, अब चाहिँ बाटो लाग्दिने हामी चाहिँ, टाइम पनि भइसक्यो, लुगा फेर्दैछ हामी चाहिँ है। एकदमै मजा आयो, पानीबाट निक्लिन मनै थिएन, तर यहाँ साथी भर्खर नानी भएको छ बिचरा हो।
अलिकति प्रब्लमै छ, भर्खर न्युली फर्म बेबी हो, 13 डेज मात्रै हो। अलिकति आमालाई पनि याद गर्नुपर्छ, नानीलाई पनि याद गर्नुपर्छ, आफूलाई पनि याद गरेर मात्रै आएको हो।
सो त्यही हो स्टोरी चाहिँ है।
तर अल the best.
अन्तखेरि मजा आयो, तर आज एकदम खुसी छ छोरी भएर है।
के लागि एकदम ह्याप्पी, एकदम टप लेभलमा ह्याप्पी छु म। छोराभन्दा पनि छोरीसँग ह्याप्पी छु म। के छैन, आउँदो दिनमा जे हुन्छ त्यो हुन्छ।
राम्रो छ अहिले हेर्नु मजाले।
एकदम ह्याप्पी लक्ष्मी आयो घरमा, ह्याप्पी, सेटिस्फाइड, सेटिस्फाइड।
है सेटिस्फाई है, खुसी छौ छोरी भएर है।
मेरो वंश चलाउने मान्छे आयो, छोरी हो आयो, झन् राम्रो लाग्छ मलाई क्या।
सवेरे नैनों में बसिया जैसे नैन सवेरे, नैनों में बसिया जैसे नैन ये तेरे तेरे मस्त मस्त दो नैन मेरे।
तेरे मस्त मस्त डोले।
दामी दामी दामी। यो त गीतहरू त आम्मामा भयङ्कर हो नि हौ है, नाइन्टिजको यो गीतहरू स्याटिस
अरे सोल्टिनीको त्यो रात
तो गालैमा।
लैजाने छु आउने सालैमा।
ल साथीहरू, हामी चाहिँ अब लागेको खोलादेखि है। एकदमै टाइम चाहिँ अहिले सर कति 5 बज्यो होला है, 5 कति बजेछ हौ टाइम चाहिँ?
5:10।
5:10। ओके, हामी चाहिँ अब लागेको खोलादेखि। खेल्नु त अझै मन थियो होइन सर?
हजुर हजुर,
अब के गर्नु, टाइम अब त्यो घरको फ्यामिली सबै हेर्नुपर्छ, बिहा गरेको मान्छे भइसकेपछि होइन। त्यसले गर्दाखेरि चाहिँ हामी अब लाग्दैको तर अब बाटो चाहिँ अलिकति रफै छ है, तर बाटो चाहिँ एकदमै रफै छ। सो केही छैन, बेला बेलामा रफ एन्ड टफ पनि हुनुपर्छ, मान्छे भएपछि एडभेन्चर लाइफ पनि गर्नुपर्छ। के कसो सर
ठिकै हो, ठिकै हो।
होइन? यसो साथीभाइ भेट भएको बेलामा, गेट टुगेदर भएको बेलामा त हो। तर यो चाहिँ हामीले वर्षौँदेखि सोचेको, आज चाहिँ बल्ल बल्ल चारजना चाहिँ आउनु जुरेको है। सो यस्तै छ, हामीले अब यो खोला पनि छोडेर जानु पर्दैछ है। मजाको यस्तो शीतल जग्गा। सो त्यस्तै छ। अब चाहिँ उकालो बाटो रफ छ है होइन। त्यो लेस चाहिँ बानिहाल न हौ, लेसमै अल्झिन्छ अहिले। सो हेर्नुहोस् है, यस्तो स्ट्रगल गरेर आउनु छ खोला चाहिँ, तर खोला पसेपछि चाहिँ सबै बिर्सिन्छ नि त है। ल त अब एकछिन भेटौँ। यहाँ बजारमा त यति साह्रो गरम छ अन्तखेरि।
माथि मार्केटमा पनि है।
हजुर त्यही त, हुन्छ सर, हुन्छ, गएँ है। ल, यहाँ चाहिँ दुईजना हर्न लागेको छ, ढिलो भयो भनेर। सो के यस्तै थियो आज हाम्रो खोलाको जर्नी भनौँ न अब है। मजा आयो यस्तो गरममा चाहिँ दामी साथी। यहाँ स्किड भएको थियो कि चप्पलै हरायो, कहाँ पुग्यो पुग्यो। यहाँनिर चाहिँ अलिकति स्किड भएर स्कुटी अलिकति डिसब्यालेन्स भएर लड्यो कि हामी। अन्तखेरि चप्पलै कहाँ पुग्यो पुग्यो, चप्पलै हराएछ एउटा। ए चप्पलै कहाँ हरायो हरायो। अनि यहीँ त हो, यहाँदेखि त उता त कहाँ जान्छ र अन्तखेरि?
होइन, यहाँबाट अलिकति पल्टेको।
यहाँतिर अड्केन झोलातिर?
छैन हौ, मैले अघि हेरेको नि।
छैन झोला पनि। अनि त्यस्तो उछिटिने खालको त भएकै थिएन नि त अन्तखेरि।
लेफ्टपट्टि के हो?
छैन। होइन, यतै बेसी त उडेको छैन हौ, यतैतिर छ। ल है त, हेरेर चप्पल खोज्यो भने अब पायो भने भन्छ। ल, चप्पल चाहिँ भेट्यो, स्कुटीको चक्काले छोपिरहेको रहेछ। हामी चाहिँ वरिपरि जङ्गलतिर खोजेको खोजेकै ओ आउँदैछ। यस्तो हुन्छ बाटो चाहिँ, यस्तो छ नि त रफ कि। अब चाहिँ माथि एकदमै म त अलिक चढ्नु अलिक रिस्की लाग्यो। सो अब चाहिँ हाततिर पनि चोट लाग्यो है, यहाँनिर लागेको छ, कसरी देखाउनु मिलेन देखाउनु लागि। सो अब चाहिँ अलिकति माथि गएर चढ्नु पऱ्यो अलिकति है त। यस्तो बाटो चाहिँ रफ छ अन्तखेरि, बाटो चाहिँ ओभरै रफ छ। खुट्टामा पनि लाग्यो अलिकति यहाँनिर चोट है, यहाँ पनि लाग्यो अलिकति, तर केही छैन। यसो अब बेला बेला इन्जोय गर्दाखेरि आउँदाखेरि चोटपटक त लागिबस्छ नि। सो त्यस्तै छ आजको भ्लग। तपाईँहरूलाई कस्तो लाग्दैछ प्लिज लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनुहोस् है, S13 vlog. यसो कोही कोही बेला चाहिँ म भ्लग अपडेट गर्नु लागि चाहिँ डेली नगरे पनि कोही कोही बेला चाहिँ प्रायः जस्तो हाल्ने नै ट्राई गर्छु होइन। ल त है। सो यो माथि घर देख्नुहुँदैछ, त्यहाँदेखि चाहिँ अलिक मजाको बाटो छ क्या, पिच रोड छ। यहाँ चाहिँ एकदमै यस्तो खालको बाटो छ। आउँदैछ ऊ तल देख्नुहुँदैछ, ऊ तल आउँदैछ। सो ऊ चाहिँ अलिकति यङ छ कि, अन्त स्पिड बेसी गर्छ क्या। अब यस्तो बाटोमा त कन्ट्रोलले कुदायो भने चाहिँ राम्रो हुन्थ्यो, तर पनि राम्रै कुदाउँदैछ। अब यस्तो रफ बाटोमा चाहिँ उसलाई अलिकति एक्सपिरियन्स छैन होला नि त। सो म चाहिँ मजाले चोट लाग्यो, त्यसले गर्दाखेरि चाहिँ एट होस् अब माथिदेखि चाहिँ साथी चन्दनसँगै चढ्छु भनेर चाहिँ अब चाहिँ हिँड्दैछु। बाटो चाहिँ यस्तो छ नि त, रफ बाटो त त्यो उयो पनि राम्रै थियो पहिला, ऊ माथि त्यस्तै थियो कि, तर यहाँ चाहिँ अहिले जेसिबीले अघि देखेको माटो खन्दै यहाँ चाहिँ के हो रोड बन्नु लाग्यो होला, त्यसले गर्दा चाहिँ यहाँनिर अलिकति ढुङ्गा बज्रीले गर्दा चाहिँ पुरा स्किड हुँदो रहेछ क्या। अनि दुईजना चढेपछि झन् अप्ठ्यारो हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ म चाहिँ भाइ तिमी आऊ ल भनेर चाहिँ छोडिदिएँ है। त्यस्तै हो स्टोरी चाहिँ। यहाँ लाग्यो नि त, हातमा पनि लाग्यो, घुँडामा पनि लाग्यो है। यस्तो पहिला कहिले पनि भएको थिएन है। ल हिँड्नु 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 हिँड्नु।
लडाएर पनि मोचा आइपुग्यो। पछाडि
त्यस्तो बेसी लडेन क्या है। ल त अब निक्लिहाल्यो रोड। अब मजा गर्न आएको कोही बेला दिन त्यस्तै हुन्छ, लडेर अलिकति चोटपटकै लागेरै त्यो सबै गरदशा गयो भनौँ न है। त्यति नै भन्नु पऱ्यो नि त, अब गरदशा गयो होला, ठिकै छ। त्यस्तो बेसी चोट पनि लागेको छैन, अलिअलि मात्रै हो है। ल अब चाहिँ आइपुग्न आँट्यो। यो घर देख्दै त्यहाँबाट चाहिँ मजाको पिच रोड छ है।
यहाँ टासर पनि आउँदैछ। ल, म माथि आउँछु, हिँड्नुहोस् न, हिँड्नुहोस् न। त्यहाँ उहाँदेखि त पिच रोडै छ। चन्दन कहाँ छ? ए है, सो ओके, अब चाहिँ आइपुग्यो पिच रोड है। क्या मजाले यो फुलिरहेको रहेछ यो बगनबेली। यस बगनबेली क्या मजाले फुलिरहेको छ, हेर्नुहोस् ल। म तपाईँहरूलाई देखाउँछु, मजाले फुलिरहेको छ बगनबेली। सो ओके, अहिले चाहिँ पिच रोड आइपुग्यो। ल, ऊ माथि पर्खिरहेको रहेछ, अब त्यहाँदेखि चाहिँ जानुपर्छ। यसो छ, अँध्यारो हुन आँटिसक्यो है। ल त, तर हिँड्नु मजा आयो, हिँड्नु मजा आयो। सो अब चाहिँ त्यहाँ माथि पर्खिरहेको छ। अब चाहिँ ओके, एकछिनमा भेटौँ है। र त्यो चप्पल चाहिँ खोजेको खोजेको वरिपरि बिचरा टाँसर पनि आउनुभयो खोज्नु लागि। लास्टमा चप्पल चाहिँ भेट्यो।
चप्पल चाहिँ
कहाँ रहेछ भन्नु नि?
स्कुटीको मुनि।
मुनि रहेछ।
चप्पल चाहिँ।
चस्मा टाउको राखेर, टाउकोमा चस्मा राखेर खोजेको जस्तै भयो त अन्त।
म त एक मिनट खिच्नु पनि कमिला।
आजको भ्लगको उयो चाहिँ त्यही रहेछ, चप्पल चाहिँ भेटियो।
भेट्यो। त्यही राखिदिनुहोस् होला टाइटल पनि। ए ल साथीहरू, अब चाहिँ घर पनि आइपुग्यो है। थाक्यो पनि है, अँध्यारो पनि भइसक्यो। सो आजको भिडियो चाहिँ यहाँ राख्नु पऱ्यो। Thank you for watching, bye.